दर्शकवृन्द, बिचारी भुन्टीले बालकुमारीलाई स्याहार सुसार गरि नै रहेकी छिन्। बालकुमारीले नै उनको पेटमा रहेको बच्चालाई मारेको भन्ने जब भुन्टीले थाहा पाउँछिन् तब के हुन्छ होला त? के भुन्टीले अहिले गरेको जस्तो माया उनले बालकुमारीलाई गर्न सक्छिन् होलिन् त? बालकुमारीले नै आफू माइत गएको बेलामा मलाई फकाइ फुलाइ गरेर बोलाउनु भयो भनेर भुन्टीले भने आफ्नो सासूलाई भनेकी हुन्छिन्। तपाईँले नै मलाई कति धेरै माया गर्नु हुँदो रहेछ सासुआमा, म माइत गएको बेलामा माइतमा आएर तपाईँले मलाई लिएर जानुभयो, त्यस्तो माया गर्नु हुँदो रहेछ, मैले त्यो बेला मात्र थाहा पाएको भनेर भनेपछि बालकुमारी मनमा नै अब भुन्टीले मेरो साँचो कुराहरू थाहा पाइन् भने मलाई माया गर्दिनन् होलिन् भनेर बालकुमारी चिन्तित भएको देखिन्छ। दर्शकवृन्द, अहिले त टोक्ले र पूर्णिमाको सम्बन्धमा पनि दरार उत्पन्न भइसकेको छ। पूर्णिमा र उनको बाबाले भएर टोक्लेको आमा र बाबालाई नाना थरी भनेका छन्। पूर्णिमाले नचाहँदा नचाहँदै पनि उनको बाबाले टोक्लेको आमा र बाबालाई अब पूर्णिमा र टोक्लेको मिलन हुन सक्दैन, टोक्लेलाई पूर्णिमालाई बिर्सिदिनु भनेर भनिदिनु समेत भनेका छन्। यति भनेपछि बिचरा टोक्लेको आमा र बाबा एकदमै धेरै चिन्तामा छन्। आफ्नो छोरीको त सम्बन्ध बिग्रियो बिग्रियो, अब छोराको पनि बिग्रेको देख्दा दुवैजना आमा र बाबाले आँखाभरि आँसु भएर टोक्लेलाई खोजेका छन्। दर्शकवृन्द, यता भूपेन्द्रले भने भुन्टी गाउँमा छिन् भन्ने कुरा थाहा पाइसकेका छन्। गाउँको एकजना दाइले फोन गरेर भूपेन्द्रलाई भुन्टी गाउँमा रहेको कुरा बताएका छन्। यो कुरा थाहा पाएपछि भने भूपेन्द्र एकदमै धेरै खुसी भएका छन् र अब छिट्टै गाउँ गएर भुन्टीलाई सहर ल्याउने तयारीमा छन्। दर्शकवृन्द, भुन्टी र भूपेन्द्रको मिलन भएको देख्न चाहनुहुन्छ भने कृपया तलको खाली कमेन्ट बक्समा भुन्टी भनेर लेख्न भने नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।